डियर स्टुडेन्ट्स, आज हामी एक्सर्साइज 20.2 या 20.3 लेखेको छ, तर 20.2 हो यो सल्भ गर्न खोजिरहेको छौँ। Find the value of the following trigonometric ratio. यसको भ्यालु लेख्ने भनेर भनेको छ क्वेसन नम्बर 1 मा है। क्वेसन नम्बर 1 मा भ्यालु लेख्यो भने चाहिँ मैले यहाँनिर लेखेर यो क्वेसन चाहिँ सारेर टिक्क पारेको छु। मैले यसैमा भर्दै मात्रै जो अगाडिको भ्यालुहरू छ त्यही नै राख्ने हो है। अब हाम्रो साइन 90 भनेको भ्यालु 1 हुन्छ, मैले यो राखिदिएँ मात्रै यो। अनि कस 60 भनेको √3/2 है। अनि tan 30 भनेको 1/√3, अनि कट 45 tan 45 को रेसिप्रोकल भयो। कट 45 भनेको 1, कोसेक 45 भनेको साइन 45 को रेसिप्रोकल हो, त्यही भएर यो √2 हुने भयो। मैले गरिदिएँ मात्रै यसमा। अब हामी क्वेसन नम्बर 2 मा जान्छौँ। क्वेसन नम्बर 2 मा के भनेको छ भन्दा find the value of reference angle of the given right angle triangles from the following problems. यो दिएको प्रब्लमहरूबाट रेफरेन्स एंगल हामीले पत्ता लगाउनु पर्नेछ। हामीले रेफरेन्स एंगल यदि हामीले थीटा मान्यौँ भने थीटाको भ्यालु कति डिग्रीको हुन्छ भनेर पत्ता लगाउनु पर्नेछ यो क्वेसन नम्बर 2 मा। त्यही भनेको छ, find the value of reference angle of the given right angle triangle from the following problem. जस्तो एमा के छ भने P is equal to 4 छ, अनि B is equal to 4 √3 छ, CM पनि छ, CM पनि लेखौँ, CM छ है। अब यो राइट एंगल ट्रायंगलमा भनेको छ नि, त्यही भएर मैले यहाँनिर एउटा राइट एंगल ट्रायंगल गराएर मैले बुझाएँ त। यस्तो छ, यहाँनिर थीटा मान्यो, ABC गराउने, यहाँनिर 90 डिग्री भयो नि। अब यो P हुने भयो 4 root CM, 4 CM, अनि B भनेको 4 √3, 4 √3 CM भयो। अब यसैको आधारमा हामीले एंगल थीटा पत्ता लगाउनु पर्नेछ है। एंगल थीटा मानेको हो यो त है, रेफरेन्स एंगल भनेर। अब यहाँनिर लेखिदिएँ मैले, let REFERENC reference angle is equal theta मानिदिनु, angle theta हो यो है, थीटा मानेर गरेको। अब यो P हो, यो के हो, यो B हो। P र B लाई लिने अथवा छुने P र B चाहिँ रिलेसन भएको हामीले चाहिँ ट्रिग्नोमेट्री लेख्नुपर्ने हुन्छ। त्यो भनेको 10 हुन्छ। त्यो भनेको के हुन्छ 10, किनभने 10 भनेको P by B हो। त्यही भएर मैले यहाँनिर इन राइट एंगल ट्रायंगल भनेर लेखेँ। tan theta भनेको AB by BC हुन्छ, AB by BC, P by B, P by B लेखेँ। Tan theta is equal AB by BC छ नि यहाँनिर, यो अब 4 बाई 4 √3 है, यसरी लेखेँ मैले। अब यो क्यान्सल भयो, tan theta is equal to 1 by √3। अब 1 बाई √3 भनेको 10 को कुन भ्यालु हो भनेर हामीले थाहा पाउनु पर्ने हुन्छ। Tan theta is equal to 1 by √3 भन्नु र tan 30 degree भन्नु के हो त, एउटै हो है। थीटा is equal to 30 हुने भयो है।
10 10 चाहिँ के हुने भयो, क्यान्सल हुने भयो। त्यसकारण theta is equal to 30 degree. अब हामीलाई क्वेसनमा सोधेको कुरा के हो त भन्दाखेरि given right angle triangle form the following है, रेफरेन्स एङ्गल पत्ता लगाऊ भनेर भनेको छ। Therefore you are required reference angle is equal 30 degree भनेर यसरी हामीले यसलाई लेख्न सक्छौँ है। यो एक तरिकाले गर्ने हो यहाँनिरको क्वेसनहरू। अब सबैको चाहिँ त्यो गर्दाखेरि पनि कुरो त्यही नै छ। यहाँनिरको चाहिँ यो सबै है, यो सबै क्वेसनहरू तपाईँहरूले पनि ट्राई गर्नु होला। गर्ने तरिका मैले एउटा गराइदिएँ है। अब त्यही अनुसार फेरि म अर्को क्वेसन गर्छु, क्वेसन नम्बर 3 तिर लाग्छु बरु है। अब हामी क्वेसन नम्बर 3 सल्भ गर्छौँ है। Find the remaining side of the given right angle triangle भनेको छ। जस्तो क्वेसन नम्बर 3 मा है यो है, मैले ए लेखेँ यहाँनिर, लेन्थ अफ हाइपोटेन्युज भनेको छ। Here SYPOTENUSE hypotenuse भनेर लेख्यौँ 10 centimeter. Reference angle REFRENC reference angle is equal to 60 degree भनेको छ है। अब यसलाई हामीले यो बनायौँ भने अझ राम्रोसँग बुझ्न सकिन्छ। मानौ यो एउटा राइट एङ्गल ट्रायङ्गल हो, रेफरेन्स एङ्गल यहाँनिर चाहिँ 60 डिग्री मानौँ है, यो छ हाम्रो 10 सेन्टिमिटर। अब के भनेको छ भने remaining side of the given, बाँकी साइडहरू है, यो साइड यो साइड यो साइड भनेको मैले एबिसी लेखिहालेँ, नाम दिएँ यहाँनिर है। अब हामीले यो साइडहरू चाहिँ पत्ता लगाउनु पर्ने भयो कि यहाँनिर। अब पहिला हामीले पर्पेन्डिकुलर पत्ता लगाए पनि भयो अथवा बेस पत्ता लगाए पनि हुन्छ है। साइन प्रयोग गऱ्यौँ भने हाम्रो पी बाई एच आउँछ है, अनि आएर कसको प्रयोग गऱ्यौँ भने बी बाई एच आउँछ, जुन प्रयोग गरे पनि हुन्छ। In right angle triangle ABC, एबिसीमा जुन प्रयोग गरे पनि हुन्छ है। अनि sine 60 degree is equal to, यो साइन 60 भनेको रेफरेन्स एङ्गल यो हो नि त, साइन पी बाई एच हुन्छ है, एबी बाई एसी हुन्छ ल, एबी बाई के हुन्छ एसी हुन्छ। साइन 60 को भ्यालु राखौँ, रुट 3 बाई 2 हुन्छ है, root 3 by 2 is equal AB भनेको त हामीले पत्ता लगाउनु पर्ने साइड हो, थाहा छैन। एबी बाई एसी भनेको छ 10 छ ल, 10 cm छ नि है। अब क्रस मल्टिप्लाई गरौँ, 2ab is equal 10 root 3 cm। अब एबी हामीलाई चाहिएको त एबी हो नि, एबी को भ्यालु के हुने भयो त भन्दा 10 root 3 cm by 2 हुने भयो, 2 ले 10 लाई काट्छ, 5 हुने भयो। एबी भनेको कति हुने भयो त भन्दा 2 5 जा 10 भयो नि, 5 रुट 3 cm भयो होला। एबीको भ्यालु त्यही भयो, साइड एबी भयो। अब फेरि यसलाई लिने गरेर गरौँ, अथवा यहाँनिर 5 रुट 3 आयो, एबी भनेको के आयो 5 रुट 3 आयो भने यो बेस हो, H square minus P square गरेर पनि निकाल्न सकिन्छ। अब जुन तरिकाले गरे नि हुन्छ है त्यसलाई, फेरि यही प्रयोग गरेर गर्छु भने पनि हुन्छ है, होइन म त अर्को तरिकाले गर्छु भने पनि हुन्छ। नभए एकचोटि हेरौँ यसको। अब के गरौँ भने अगेन गरेर यही फर्मुला प्रयोग गरे पनि हुन्छ, नभए यसैको आधारमा एबी हाम्रो आइसकेको छ भने यो राइट एङ्गल ट्रायङ्गल हो, H square is equal to P square plus B स्क्वायरको formula प्रयोग गर्न पनि सकिन्छ है। अघि नलेखौँ, now using Pythagoras theorem, Pythagoras theorem प्रयोग गऱ्यो भने के हुन्छ त भन्दा h square is equal to हुन्छ हाम्रो p square plus b square. हामीलाई बी चाहियो हो यो बिसी है, त्यसले गर्दाखेरि b square is equal to h square minus p square गर्ने, बी भनेको रुट ओभरमा h square minus p square हो यो है। अब एच भनेको त हामीसँग छँदैछ नि 10 छ है, 10 स्क्वायर माइनस अनि बी भनेको हामीले एबी यो निकालिसकेका छौँ 5 √3 को स्क्वायर रुटमा छ यो 100 माइनस यो 5 5 चाहिँ 25 3 चाहिँ 75 हुन्छ यसको है, 75। यो 5 को स्क्वायर 25, रुट 3 को स्क्वायर 3 हुन्छ, 25 टाइम्स 3 गरेको त यो भनेको 25 भयो। फेरि 25 भनेको दुई भयो, ल 5 cm भयो है। अब बी भनेको यसलाई हो है, बी भनेको बिसीलाई हो, यो बी यो बेस हो यो, त्यसकारण बिसी बराबर 5 सेन्टिमिटर भयो है। बिसी 5 भयो, एबी कति भयो 5 √3 सेन्टिमिटर। यो तरिकाले पनि हामीले यो क्वेसन नम्बर 3 का धेरै क्वेसनहरू छन् है यहाँ है, तरिका यही नै हो। फेरि क्वेसन नम्बर यो 3 को यो सबै तरिका चाहिँ त्यही हो, पर्पेन्डिकुलर दिएको छ यहाँ है। बीको नभए म अलिकति बिसीलाई पनि यहाँनिर अलिकति बनाएर देखाइदिन्छु है, त्यो बी र सीलाई यहाँनिर बी यहाँनिर गरिदिन्छु है, त्यो थोरै मैले हिन्ट मात्र दिन्छु है। बीको यस्तो गराएर यहाँनिर चाहिँ यसलाई थिटा मानौँ है, पर्पेन्डिकुलर 10 छ, यहाँनिर 10 रेफरेन्स एङ्गल हो, थिटा भने 45 डिग्री छ यहाँनिर 45 डिग्री है। ल हेर्नु होला यो 45 डिग्री हो, यो यहाँ 10 छ, यो पर्पेन्डिकुलर दिएको छ भने हामीले 10 45 लगायौँ भने पनि पी बाई बी हुन्छ, यो पी बाई के हुन्छ बी हुन्छ। यहाँ 45 भयो भने यहाँ पनि 10 नै आउँछ है। पी बाई बीको प्रयोग गर्नु होला पहिला 10 45 इजिकल भनेर यहाँ हामीले साइन 60 लगाए जस्तै, यहाँनिर हामीले साइन 60 लगाए जस्तै यहाँ चाहिँ के लगाउनु त 10 45 लगाउने, यसको भ्यालु पनि 10 आइहाल्छ। यसको आयो भने त यसको स्क्वायर यसको स्क्वायर गरेर यो हाइपोटेन्युज हुन्छ, त्यसरी पनि त्यो भइहाल्छ। बी नम्बरको है यो बी नम्बरलाई यसरी सल्भ गर्नु होला। अनि क्वेसन नम्बर सीमा फेरि के भन्छ, लेन्थ अफ बेस 36 छ है, बेस चाहिँ 36 छ भने मानौँ, यहाँनिर गराइदिउँ, यहाँ 36 छ, यहाँनिर 30 डिग्री, यहाँनिर 30 डिग्री छ है, ल यहाँनिर 30 डिग्री छ भने अब यो बी आउने गरेर पी बाई बी यसमा पनि 10 लगाउनु मिल्यो, 10 30 लगाइदिनु भयो भने पी बाई बी आउँछ, अनि पी बाई बीमा पीको भ्यालु निस्किन्छ, बीको दिएकै छ, 10 30को भ्यालु हाल्नु होला। पी निस्कियो भने यसको भ्यालु आयो भने यसको स्क्वायर प्लस यसको स्क्वायर गर्यो भने यसको स्क्वायर आइहाल्छ है। त्यो अनुसार गर्नु होला। यसमा कति छैन, कतिपय क्वेसनहरू तपाईँहरूले पनि सल्भ गर्नुपर्ने हुन्छ है। ल क्वेसन नम्बर 3 यही हो। अब हामी क्वेसन नम्बर 4 है। क्वेसन नम्बर 4 मा के छ भने find the value of the following trigonometric expression भनेको छ। यसको हामीलाई भ्यालु निकाल्नु पर्ने छ है। जस्तो 4 को एमा के दिएको छ भने sin 30 degree plus cos 60 degree दिएको छ नि है। अब यसलाई पनि क्वेसन मानिए, यो सल्युसन सबै भयो। sin 30 भनेको 1/2 प्लस cos 60 भनेको पनि 1/2 नै हुन्छ है। भ्यालु चाहिँ जान्नुपर्ने हुन्छ। अब यहाँनिर 2 छ, माथिको 1 प्लस 1 हुन्छ, अनि 2 बाई 2 भनेको एन्सर कति हुने भयो त? 1 हुने भयो है एमा। अब बीको हेरौँ है फेरि, बीमा यतातिर गरौँ, tan 30 degree plus sine 60 degree है। टेन 30 भनेको 1 by root 3 plus sine 60 भनेको के हुने भयो? रुट 3 बाई 2 हुने भयो। अब यसको एलसिएम लिनुपर्छ 2 र रुट 3 को, 2 रुट 3 एलसिएम भयो, यो यहाँ जान्छ मल्टिप्लाई गर्न, 2 प्लस रुट 3 टाइम्स रुट 3 हुन गयो, रुट 3 टाइम्स रुट 3 भनेको 3 नै हुन्छ है। 2 प्लस 3 5 बाई 2 रुट 3 भयो ल, 5 बाई 2 रुट 3। अब यसको हामीले रेसनलाइज पनि गर्न सक्छौँ है। यसको रेसनलाइज कसरी गर्नु त भन्दा 5 by 2 root 3 times root 3 by root 3 है, अनि 5 root 3 by root 3 times root 3 भनेको 3 हुन्छ, 2 3 जा 6, यो एन्सर भयो ल बीको। अब सीमा के छ भने सीमा sine 30 degree plus cos 30 degree into tan 30 degree छ नि। अब हेरौँ है, साइन 30 भनेको 1 बाई 2 हुने भयो, प्लस कस 30 भनेको root 3 by 2 times tan 30 भनेको 1 बाई रुट 3। यो त कट्ने भयो, टाइम्समा छ नि, यहाँ मल्टिप्लाईमा छ, त्यही भएर कटेको है। यो प्लसमा भइदिएर यतातिर भइदिएको भए कट्दैन थियो, फेरि त्यो ख्याल गर्नु होला। 1 बाई 2 प्लस 1 बाई 2 दुईवटा आधा भनेको एक हो, नभए हिसाब गरेर हेरौँ एकचोटि। फेरि 2 आयो, 1 प्लस 1 अनि 2 बाई 2 है, यो भनेको 1 नै हो। सी। अब डीमा जाउँ है, क्वेसन नम्बर डीमा question sine 60 degree plus cos 30 degree by tan 60 degree by tan 60 degree है। यसको भ्यालु निकालौँ। साइन 60 भनेको root 3 by 2 plus cos 30 भनेको पनि root 3 by 2 by tan 60 भनेको रुट 3 हुन्छ है। डिभाइड भयो, यहाँ राख्नु इक्वल। अब यो यसको एलसिएम 2 भयो अनि यो रुट 3 प्लस रुट 3 हो, यो रुट 3 प्लस रुट 3, यो पुरा चिन्हलाई मैले यहाँ डिभाइड गराएर यस्तो गराइदिएँ। यो बनायो भने सजिलो हुन्छ कि हिसाब गर्नलाई। यो तिनवटा लाइन भयो भने अलिकति चुक्किने खालको हुन्छ। यो भनेको डिभाइडकै चिन्ह हो, यो डिभाइडमा राखिदिएँ यसरी। यो हुने भयो रुट 3, रुट 3 भनेको 2 रुट 3 बाई 2, यसलाई मैले डिभाइड गरेँ, यसलाई रेसिप्रोकल गर्न खोजेको। यसको पनि 1 चाहिँ केही नभएपछि 1 बाई रुट 3, रुट 3 र रुट 3 के भयो क्यान्सल भयो, अनि यो 2 र यो 2 पनि के भयो क्यान्सल भयो, अनि आखिर एन्सर चाहिँ 1 नै रहेछ। यो तरिकाले क्वेसन नम्बर 4 पनि हामी सल्भ गर्न सक्छौँ। अब हामी क्वेसन नम्बर 4 है, क्वेसन नम्बर 4 मा के छ भने find the value of the following trigonometric expression भनेको छ। यसको हामीलाई भ्यालु निकाल्नु पर्ने छ है। जस्तो 4 को एमा के दिएको छ भने sine 30 degree plus cos 60 डिग्री दिएको छ नि है। अब यसलाई मैले क्वेसन मानिएँ, यो सल्युसन सबै भयो। साइन 30 भनेको 1/2 प्लस कस 60 भनेको पनि 1/2 नै हुन्छ है। भ्यालु चाहिँ जान्नुपर्ने हुन्छ। अब यहाँनिर 2 छ, माथिको 1 प्लस 1 हुन्छ, अनि 2/2 भनेको एन्सर कति हुने भयो त? 1 हुने भयो एमा। अब बीको हेरौँ है, फेरि बीमा यतातिर गरौँ, tan 30 degree plus sine 60 degree है। टेन 30 भनेको 1/√3 प्लस साइन 60 भनेको के हुने भयो? √3/2 हुने भयो। अब यसको एलसिएम लिनुपर्छ, 2 र √3 को 2 √3 एलसिएम भयो, यो यहाँ जान्छ मल्टिप्लाई गर्न, 2 प्लस √3 टाइम्स √3 हुन गयो, √3 टाइम्स √3 भनेको 3 नै हुन्छ है। 2 प्लस 3 5/2 √3 भयो, ल 5/2 √3। अब यसको हामीले रेसनलाइज पनि गर्न सक्छौँ है। यसको रेसनलाइज कसरी गर्नु त भन्दा 5/2 √3 टाइम्स √3 बाई √3 है, अनि 5 √3 by √3 times √3 भनेको 3 हुन्छ, 2 3 चाहिँ 6, यही एन्सर भयो ल बीको। अब सीमा के छ भने सीमा sine 30 degree plus cos 30 degree into tan 30 degree छ नि। अब हेरौँ है, साइन 30 भनेको 1/2 हुने भयो, प्लस कस 30 भनेको √3 बाई 2 टाइम्स टेन 30 भनेको 1 बाई √3। यो त कट्ने भयो, टाइम्समा छ नि, यहाँ मल्टिप्लाईमा छ, त्यही भएर कटेको है। यो प्लसमा भइदिएर यतातिर भइदिएको भए कट्दैन थियो, फेरि त्यो ख्याल गर्नु होला। 1/2 प्लस 1/2 दुईवटा आधा भनेको एक हो, नभए हिसाब गरेर हेरौँ एकचोटि। फेरि 2 आयो, 1 प्लस 1 अनि 2/2 है, यो भनेको 1 नै हो। सी। अब डीमा जाउँ है, क्वेसन नम्बर डीमा question sine 60 degree plus cos 30 degree by tan 60 degree by tan 60 degree है। यसको भ्यालु निकालौँ। साइन 60 भनेको √3 बाई 2 प्लस कस 30 भनेको पनि √3 बाई 2 बाई टेन 60 भनेको √3 हुन्छ है। डिभाइड हो यहाँ राख्नु इक्वल। अब यो यसको एलसिएम 2 भयो अनि यो √3 प्लस √3 हो, यो √3 प्लस √3 यो पुरा चिन्हलाई मैले यहाँ डिभाइड गराएर यस्तो गराइदिएँ। यो बनायो भने सजिलो हुन्छ कि हिसाब गर्नलाई। यो तिनवटा लाइन भयो भने अलिकति चुक्किने खालको हुन्छ। यो भनेको डिभाइडकै चिन्ह हो, यो डिभाइडमा राखिदिएँ यसरी। यो हुने भयो √3, √3 भनेको 2 √3 बाई 2। यसलाई मैले डिभाइड गरेँ, यसलाई रेसिप्रोकल गर्न खोजेको। यसको पनि 1 चाहिँ केही नभएपछि 1 बाई √3, √3 र √3 के भयो क्यान्सल भयो, अनि यो 2 र यो 2 पनि के भयो क्यान्सल भयो, अनि आखिर एन्सर चाहिँ 1 नै रहेछ। यो तरिकाले क्वेसन नम्बर 4 पनि हामी सल्भ गर्न सक्छौँ। अब क्वेसन नम्बर 5 गरौँ है। प्रुभ that, प्रमाणित गर्नुपर्ने छ cos square 45 plus sin square 45 is equal to 1। यो ए नम्बरको क्वेसन हो यो है। म एकैचोटि लेख्न सुरु गरेँ। यो इज इक्वलदेखि यतातिरको पार्ट चाहिँ एलएचएस हो, यतातिरको पार्ट के हो आरएचएस हो। मैले एलएचएसलाई ल्याएर सल्भ गर्छु है। LHS is equal to cos square 45 degree plus sin square 45 degree. Cos को भ्यालु 45 मा 1 by root 2 को स्क्वायर प्लस sin 45 को पनि 1 by root 2 को स्क्वायर हुन्छ। अब 1 by 2 हुन्छ, यो रुटले यसलाई काट्यो भने प्लस 1 by 2, यो भनेको 2 आयो, 1 plus 1 2 by 2 1 आयो। हाम्रो आरएचएसमा लिनुपर्ने पनि त्यही 1 नै छ है। आरएचएसमा पनि हाम्रो के छ यहाँ 1 नै छ। त्यसले गर्दाखेरि therefore LHS equal to के आयो RHS proof लेख्ने। यो हाम्रो ए नम्बरको क्वेसन हो। बी नम्बरको गरौँ। बी नम्बरको पनि म सिधै एलएचएस लेखेर गर्ने। बी नम्बरमा LHS is equal to 2 tan 30 degree by 1 minus tan square 30 degree is equal to tan 60 degree। अब यसको लागि ओ सरी पुरै सारिदिन्छु म त। ल एलएचएस भन्यो त एलएचएस भएपछि त यसलाई लेख्ने होइन, यसलाई नलेख्नु, यसलाई सल्भ गरौँ पहिला। 2 टाइम्स tan 30 भनेको 1 बाई रुट 3 है, बाई यहाँ लेखौँ 1 minus 1 by root 3 को स्क्वायर हुन्छ। त्यसपछि यो हुन्छ 2 बाई रुट 3 है, यो रुट 3 यहाँ जान्छ है, रुट 3 माइनस 1 हुन्छ, रुट 3 माइनस 1 बाई के हुने भयो रुट 3 हुने भयो, root 3 minus 1 by root 3। अब यो त स्क्वायर भयो त, रुट 3 भनेपछि 1 बाई 3 पो हुने भयो त्यो त है। यहाँ त के हुने भयो त भन्दा 1 बाई 3 लेखौँ एकचोटि त भयो, 1 बाई 3 हुने भयो। यसलाई मैले डिभाइड गराइदिएँ यहाँनिरबाट, डिभाइड, अनि यसलाई चाहिँ माथि लगिदिएँ, 1 माइनस 1 बाई 3 भयो, 1 माइनस 1 बाई 3, किनभने 1 भनेको 1 भइहाल्यो, यो 1 को यो 1 भइहाल्यो, माइनसको माइनस, रुट 3 भनेको स्क्वायर भनेको 3 नै भयो है। यस्तो गराइदिएँ मैले यसलाई म्याथमा। अनि 2 रुट 3 डिभाइडेड बाई, यो डिभाइड हो, यो डिभाइडेड बाई 3 यहाँ जान्छ, 3 माइनस 1 2 बाई 3 हुन्छ, 2 बाई 3। अब के गरौँ भन्दा यसलाई रेसिप्रोकल गरेर उल्टाइदिउँ यो पछाडिकोलाई, अनि कटाउँला बल्ल 2 by root 3 times 3 by 2, यो र यो कट्यो। फेरि यो 3 भनेको दुईवटा रुट 3 हो है, त्यसलाई हामी के लेख्न सक्छौँ root 3 times root 3 by root 3, यो र यो कट्यो, यो भनेको हाम्रो रुट 3 आयो एलएचएसमा है। अब आरएचएसमा यति गरिदिन्छु फेरि, आरएचएसमा हाम्रो छ tan 60 छ है, is equal to tan 60 degree. अब tan 60 डिग्रीको भ्यालु पनि त्यो रुट 3 नै त हो नि, रुट 3। अब हामीले लेख्न पायौँ therefore LHS is equal to RHS proof भयो। के किनभने एलएचएस र आरएचएस एउटै आयो कि। हामीले एलएचएस यसरी सल्भ गर्दै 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 जाँदाखेरि पनि √3 नै आयो, आरएचएसको भ्यालु पनि के आयो, √3 नै आयो। बी नम्बरको हो यो। अब क्वेसन नम्बर सीमा के छ हेरौँ। सी नम्बरमा के छ भने एलएचएस गराएर राखेँ मैले, tan 60 degree minus tan 30 degree by 1 plus tan 60 degree tan 30 degree है। यसरी गरौँ त। अब टेन 60को भ्यालु राखौँ, √3 भयो, minus tan 30 1 by √3 by 1 plus √3 times 1 by √3। यो र यो त काट्न पाइयो है, काटेपछि 1 बच्ने भयो, भनेपछि यो यहाँ जाने भयो, माथिको मात्रै गर्दाखेरि है। √3 एलसिएम ल्याएँ मैले, यो यहाँ गयो, √3 टाइम्स √3 भनेको के भयो, 3, 3 माइनस 1 है बाई गरौँ is equal यो 1 प्लस यहाँ 1 छ भनेपछि 2 भयो है, 1 प्लस 1 भनेपछि के हुने भयो, 2 हुने भयो। अब 3 माइनस 1 भनेको कति भयो, 2 बाई √3। यसको मुनि केही नभएपछि 1 छ कि, यसको मुनि केही नभएपछि के छ, 1 छ। अनि यसलाई हामीले रेसिप्रोकल गऱ्यो भने 1 बाई 2 हुन्छ, यो र यो कट्छ, त्यसपछि हुन्छ हाम्रो 1 बाई √3। अब आरएचएसमा हेऱ्यो भने फेरि आरएचएस भनेको कति छ, टेन 30 छ, टेन 30 डिग्री छ आरएचएसमा। टेन 30 भनिसकेपछि त भ्यालु त्यही त भयो नि, 1 by √3। Therefore LHS is equal to के हुने भयो त, आरएचएस। यसलाई पनि हामीले प्रुभ गऱ्यौँ यहाँ। अब 5 को लास्ट छ क्वेसन डी नम्बर, डीमा एलएचएस भनेर दिएको छ, tan 45 degree minus sine 90 degree, sine 90 degree, tan 45 भनेको त 1 माइनस साइन 90 1 त भयो त, 0 भयो त। आरएचएस सल्भ गरौँ त यसमा, RHS 1 minus 2 sine square 45, 1 minus 2 sine square 45 degree छ है। 1 minus 2 sine square 45, 1 by √2 को के हुने भयो, स्क्वायर हुने भयो। 1 minus 2 into 1 by 2 भन्यो, √2 को स्क्वायर के हुने भयो, 2, 1 को स्क्वायर त 1 हुन्छ, त्यही भएर यो र यो कट्यो, 1 माइनस 1 बराबर 0 नै भयो भने। अब त्यस कारणले हामीले लेख्न के भयो त भन्दाखेरि LHS is equal to RHS proof भनेर लेख्नु पर्यो है। यो तरिकाले क्वेसन नम्बर 5 पनि हाम्रो सल्भ भयो। अब हामी क्वेसन नम्बर 6 हेरौँ है। क्वेसन नम्बर 6 मा के भन्छ भने find the angle formed by the ladder with the ground and the wall respectively in the given figure. यहाँनिर के भनेको छ भने यहाँ एउटा भर्याङ दिएको छ है, ल्याडर दिएको छ, त्यो 60 फिटको रहेछ र यो चाहिँ वाल रहेछ, यहाँनिर वाल चाहिँ 30 √3 फिटको रहेछ है, 30 √3 फिटको रहेछ भने यहाँ के गर्नु, respectively in the given figure find angle भनेको चाहिँ यहाँनिरको चाहिँ एङ्गल, जस्तो म यहाँ तपाईँहरूले गर्नु होला, यस्तो खाले क्वेसन मैले अगाडि गरिसकेको छु है, त्यहाँ हेर्नु होला। मैले यो के मात्रै बुझाउनु खोजेँ भने फिगर बनाएर एउटा फिगर हो, यहाँनिर 90 डिग्री छ, यहाँ 60 छ, यहाँनिर कति छ 30 √3 छ है। यही एङ्गल पत्ता लगाउने हो कि हामीले। यो एङ्गल पत्ता लगाउनलाई के गर्ने भनेपछि यो पी र एचको भ्यालु दिएको छ, पी र एचको साइन थिटा भनेर लगाउनु होला है। साइनको भ्यालु लगाउनु होला। साइन भनेपछि पी बाई एच आउँछ है, त्यो हिसाबले गर्नु होला। अनि भ्यालु आउँछ तपाईँहरूको 30 दुना 60 भनेपछि √3/2 आउँछ होला सायद। √3/2 भनेको 60 हुन्छ है। त्यो साइनको भ्यालु √3/2 भने साइन 60 हुन्छ। त्यसरी गर्नु होला। यो अगाडि गरिसकेको छ, सेम त्यही हो, पी बाई एच गराएर गर्नु होला। तपाईँहरूले पनि सल्भ गर्नुपर्ने हुन्छ क्वेसनहरू है। अरू केही छैन, मैले इन्ड दिइहालेँ। यहाँनिर चाहिँ थिटा छ, यहाँनिर चाहिँ 30 √3 नै दिएकै छ, यहाँ क्वेसनमै छ, यो 60 दिएको छ, त्यति हो। साइनको भ्यालु लगाउनु होला, साइन थिटाको भ्यालु लगाइसकेपछि पी बाई एच हुन्छ। पी बाई एच भन्यो भने 30ले तल एचले काट्दाखेरि कति हुन्छ, 2 हुन्छ, माथि √3/2 हुन्छ क्या। √3/2 भनेको साइनको भ्यालु 60 हो, त्यही भएर sine theta is equal to sine 60 हुन्छ, theta is equal to 60 degree गराउन भइहाल्छ है। अनि बीमा के भनेको छ भनेपछि बीको हेरौँ है। Find the angle of the top of the clock of tower of height 36 meter observed from the point 12 √3 meter है। Find the angle, यसमा पनि एङ्गल पत्ता लगाउने छ। Top of the clock tower of height 36 meter है। यहाँ के भन्यो भने फेरि यस्तो छ, यो क्वेसनले भन्न खोजेको यस्तो छ, यहाँनिर यस्तो देखियो, फेरि अलिकति अर्कै देखियो होला। यहाँ 90 छ मान्ने त अनि यो है। अनि के गर्नु होला भने यहाँनिर 36 मिटर छ अनि 12 √3 छ, यो 12 √3 मिटर टाढाबाट भन्छ। Top of the clock tower of height 36 meter भन्यो नि त, हाइट, त्यही भएर 36 राखेँ मैले। Observe from the point 12 √3 meter away भनेको यहाँभन्दा यसको टावरलाई यहाँनिरबाट 12 √3 मिटर टाढाबाट अब्जर्भ गर्यो भने यहाँ कति डिग्रीको एङ्गल बनिरहेछ त भनेर भनेको छ। पी बाई बी लगाउने टेन 30 को भ्यालु, यो पनि गरिसकेको छु अगाडि, हेर्नु होला है। पी बाई बी लगाएर त्यसलाई चाहिँ गर्ने, क्वेसन नम्बर 2 मा गरेको छ यही एक्सर्साइजको। पी बाई बी लगाएर यसलाई पनि गर्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ थिटा हुन्छ। अनि सी नम्बरमा के भन्यो भने what may be the value of x if both angle are acute angle 45 degree। अब के भन्यो भने यस्तो हुन्छ है, यसमा चाहिँ के हुन्छ भनेपछि यहाँ पनि 45, यहाँ पनि 45 भयो भने यो 45 को अपोजिट यो र यो 45 को अपोजिट यो जहिले पनि इक्वल हुन्छ, जहिले पनि के हुन्छ, इक्वल हुन्छ है। यो अपोजिट एङ्गल, यहाँनिरका एङ्गलहरू जुन छन् नि, यसले बनाएको अपोजिट साइडहरू पनि के हुन्छन् त अब इक्वल हुन्छन्। यहाँनिर भन्न खोजेको कुरा त्यही होला। What may be the value of x भने कहाँनिर हो त, यो क्वेसन होला, यो सायद सी नम्बर क्वेसन होला। यसलाई है, यो एक्सको भ्यालु कति हुन्छ भन्छ। यहाँ 40.5 छ भने यो पनि कति हुन्छ, 40.5 नै हुन्छ है। टेन 45 लगाउनु भयो, पी बाई बी भने सेम त्यही आइहाल्छ है। टेन 45 लगाउनु भने, किनभने यहाँ पनि 45, यहाँ पनि 45 भनेको छ नि त। यहाँ tan 45 P by B लगाउँदाखेरि त्यही नै आउँछ, 40.5 कै भ्यालु आउँछ। What is the measurement of VJ? VJ भनेको हाइपोटेन्युस निकाल्ने, यो हाइपोटेन्युस निकाल्नुहोस् भन्छ। P square plus B square गर्नुलाई H is equal to root ओभरभित्र P square plus B square गर्नुलाई। अब पी पनि हाम्रो बी पनि एउटै हुन्छ है, 40.5 को स्क्वायर प्लस 40.5 को स्क्वायर गरेर रुटभित्र राखेर हिसाब निकाल्नु होला, आइहाल्छ। यो पनि त्यस्तो छैन। अनि डी नम्बरमा के भन्छ भने all ladder is supported by a wall है, एउटा भर्याङ चाहिँ वालमा चाहिँ सपोर्ट गरिएको छ 12 feet high and makes an angle of 60 degree with the ground. Find the length of the ladder है। यहाँ के भन्यो भने एउटा 12 फिट अग्लो वालमा है, 12 फिट अग्लो भनेको यस्तो हेर्नुहोस्, यो 12 फिट अग्लो वालमा एउटा भर्याङ गएको छ। यसरी कति डिग्रीमा त भन्दा 60 डिग्रीमा गएको छ। केमा गएको छ यो? 60मा। यो एउटा भर्याङ हो। ल अब हामीले के थाहा पाउनु पर्यो त भन्दाखेरि यो भर्याङको लेन्थ कति हो भनिरहेको छ कि है। यो भर्याङको लेन्थ कति हो भनेपछि पी बाई एच लगाउनु पर्यो हामीले। पी बाई एच भनेको साइन हो कि है। त्यही भएर हामीले यहाँनिर साइन 60 डिग्री भनेर पी बाई एच गराउने, 12 बाई यो भर्याङको लेन्थ एसी हो है, 12 छ। साइन 60 भनेको त कति हुने भयो त? रुट थ्री बाई टू हुने भयो नि त। यो गराएर अब त सक्नुहुन्छ नि त, एसी गराएर अब यसलाई क्रस मल्टिप्लाई गराएर एसीको भ्यालु निकाल्नु भयो भने त्यही नै हाम्रो के हुन्छ त भन्दाखेरि ल्याडरको लेन्थ हुन्छ है। क्वेसन नम्बर 6 तपाईँको लागि छोडिदिएँ मैले, ल गर्नु होला यही तरिकाले।